Hello, congratulation.
Thank you ma'am.
हजुरको कुन युनिभर्सिटीमा थियो?
मेरो चाहिँ युनिभर्सिटी अफ ग्लस्टरसायर थियो।
कुन कोर्सको लागि?
रिसर्च कोर्स हो, इन्टरनेसनल बिजनेस।
हाम्रो ब्याचलर चाहिँ कुनमा गर्नुभएको थियो हजुरले?
हजुर, मेरो यहाँ ब्याचलर चाहिँ बिसिए थियो, ब्याचलर इन कम्प्युटर एप्लिकेसन। अनि मैले चाहिँ इन्टरनेसनल बिजनेस म्यानेजमेन्टमा गरेको थिएँ।
कोर्स चेन्ज गर्दाखेरि केही प्रब्लमहरू पऱ्यो त हजुरलाई?
भयो नि, अति नै कम्प्लिकेटेड भयो course change, like previous course alliance नभएको भएर। अनि मैले एप्लिकेसन स्टार्ट गरेकै केही दिनमा मेरो चाहिँ we are unable to proceed your application because यस्तै के you obtain अब लाइक डिफ्रेन्ट ब्याकग्राउन्ड अनि डिग्री मिलेन भनेर आएको थियो।
हजुर।
अनि झन्झट चाहिँ एकदमै भएको थियो। हजुर,
अनि कसरी मिलायौँ त हामीले?
मेरो चाहिँ मलाई चाहिँ लिटरली भन्नुपर्दा होप नै थिएन 1% पनि, किनभने I was like एकदमै फ्रस्ट्रेट क्या त्यति बेला।
हजुर।
अनि मैले त्यति बेला डर्बीमा पनि गरेको थिएँ, डर्बीमा पनि ब्याकग्राउन्ड नमिलेर मलाई मेरो भएन। अनि ग्लस्टरसायरले पनि मलाई चाहिँ पोर्टल नै बन्द गरिदिएको थियो। अनि पछि अब तपाईँहरूले नै इमेल गर्नुभयो, खोज्नुभयो, फलोअप गर्नुभयो। अनि त्यो रिसर्च गर्दाखेरि किन नमिलेको रहेछ भन्दा अब उनीहरू नै कन्फ्युज भएको भएर रहेछ होइन। अनि हजुरहरूले खोजिदिनु भयो एटलिस्ट। अब कतिजना मैले देखिरहेको हुन्छु अहिले पनि यो कोर्स मिलेन, युनिभर्सिटीले पोर्टल बन्द गरिदियो भनेर एटलिस्ट त्यहाँ रिसर्च गरिदियो भने कतिजनाको चाहिँ हुँदो रहेछ जस्तो फिल भयो। त्यही हो, एकदमै धेरै thank you तपाईँहरूलाई पनि। मलाई चाहिँ एकदमै धेरै टेन्सन पनि भएको थियो त्यति बेला, अप्सन पनि थिएन अर्को, मेरो अलरेडी अस्ट्रेलियाको अलिक त्यस्तै भएको थियो।
हजुर।
अनि लास्ट अप्सन भनेको अब यो छिटो हुनेवालामा चाहिँ युके नै थियो। अनि त्यही पनि पोर्टल बन्द गरिदिँदाखेरि चाहिँ एकदमै एकदमै म एकदमै ट्रमा भइसकेको थिएँ कि गाह्रो भएको थियो।
हजुर, हाम्रो चाहिँ खास बन्द गरेको रिजन चाहिँ हजुरको थर्ड क्लास डिग्री भनेर आएको थियो, तर जिपिए अनुसार चाहिँ युनिभर्सिटीको रिक्वायरमेन्टमा पुग्ने नै थियो, तर अब त्यतिखेर बिचमा चाहिँ थर्ड क्लास डिग्री भनेर पोर्टल क्लोज गरिदियो होइन हजुरको?
हजुर, जिपिए चाहिँ मजाले पुग्ने नै थियो, उनीहरूले चाहिँ 2.2देखि माथि लिन्थ्यो, मेरो चाहिँ इनफ पुग्ने थियो। पर्सेन्टेजमा कन्भर्ट गर्दा पनि पर्सेन्टेजको इक्विभ्यालेन्टमा पनि मेरो पुगिरहेकै थियो। अनि तर पनि अब उहाँहरू त्यो युनि नै कन्फ्युज भएर होला अथवा केही होला, मेरो चाहिँ you obtain third class भन्यो। अनि मैले चाहिँ त्यहाँ उल्टो बुझिरहेको थिएँ, अब म चाहिँ यहाँ बिसिए पढेको, म चाहिँ किन म्यानेजमेन्ट पढ्न जान लागेको, थर्ड क्लास किन पढ्न लागेको भन्नेवाला बुझाएको थिएँ सुरुमा त होइन। पछि हजुरहरूले त्यो सबै इमेलहरू गरेको सबै पढ्दाखेरि चाहिँ ए ला मेरै डिग्री पो नराम्रो रहेछ जस्तो फिल भएको थियो मलाई। तर जे होस् तपाईँहरूले मिलाइदिनु भयो अनि मेरो मिल्यो।
हजुर, अनि त्यसपछि इन्टरभ्यू प्रिपरेसन यताउतामा चाहिँ के कस्तो एक्सपिरियन्स गर्नुभयो त हजुरले हामीसँग?
इन्टरभ्यू प्रिपेरेसनमा चाहिँ यहाँ मेरो फेरि छुट्टै खालको स्टोरी छ, किनभने म त्योभन्दा अगाडिदेखि नै इन्टरभ्यू यता वल्भरह्याम्पटनको इन्टरभ्यू प्रिपेरेसन गरिरहेको थिएँ। अनि हामीलाई चाहिँ त्यहाँ डिफ्रेन्ट तरिकाले प्रिपेरेसन गराइराख्नु भएको थियो, नाम चाहिँ भन्दिनँ तर गराइराख्नु भएको थियो। अनि Which is एकदमै ब्याड के, किनभने हामीलाई चाहिने भन्दा अन्नेसेसरी कुराहरू हामीले बढी रिसर्च गऱ्यौँ त्यति बेला।
हजुर।
अनि मैले चाहिँ एक महिना सेल्फ प्रिपेरेसन गरेर यहाँ आएर मैले त्यो एन्सरहरू देखाउँदाखेरि चाहिँ कुनै पनि एन्सर भएन भन्नुभएको थियो। जति बेला मेरो भोलिपल्ट पर्सिपल्ट मैले इन्टरभ्यू दिने बुक गरिसकेको थिएँ कि।
हजुर।
अनि त्यति बेला पनि I was एकदम वरिड होइन, किनभने मेरो एन्सर त सबै अब भेग भयो, भएन, मिलेन, यो हुँदैन, यो जेन्युन एन्सर छैन भन्नुभयो सरले होइन।
हजुर।
अनि पछि म यहीँ 2 दिन जति चाहिँ म यहीँ बसेर अनि सरहरूसँग, हजुरहरूसँग, म्यामसँग सोधेर एउटा एउटा क्वेसनहरू, एउटा एउटा कुराहरू सरले पनि रिसर्च गर्न धेरै हेल्प गरिदिनु भयो।
हजुर।
अनि सरले नै धेरै कुराहरू सिकाइदिनु भयो, जुन मैले एक महिनामा नसिकेको कुरा एकै दिनमा सिकेर मैले भोलिपल्ट नै इन्टरभ्यू एटेम्प गरेको थिएँ। अनि जे होस् इन्टरभ्यू चाहिँ यहाँ आएर एकदमै सजिलो भयो प्रिपेरेसन गर्नको लागि। अनि मलाई चाहिँ यहाँबाट फेरि मकहरू पनि यो गरिदिइराख्नु भएको थियो, लिङ्कहरू पठाइदिइराख्नुहुन्थ्यो, मैले मकहरू पनि दिइराखेको हुन्थेँ, वेबिनारहरू जोइन गर्नु भन्नुहुन्थ्यो, म त्यो पनि गर्थेँ। अनि आफूले पनि पर्सनल रिसर्च गर्थेँ, तपाईँहरूलाई पनि सोध्थेँ, बट एकदमै इजी भयो, फ्लेक्सिबल थियो इन्टरभ्यू प्रिपेरेसन मेरो।
रिजल्ट पनि छिटै आइहाल्यो।
हजुर, लक्किली मेरो रिजल्ट पनि 24 आवरमै आएको होइन। जे होस् यहाँबाट गर्दाखेरि चाहिँ मेरो रिजल्ट पनि 24 आवरमै आयो अनि एकदमै इजी भयो झनै।
अनि हाम्रो भिजा चाहिँ कति दिनमा आयो त?
हजुर, मैले इन्टरभ्यू आएको लगभग 1 विकमा सबै पेपर लोन्सहरू बनाएर सबै लोनहरू डकुमेन्ट्सहरू कलेक्ट गरेर कास अप्लाई गरेँ। कास अप्लाईको पनि टेन्टेटिभ 12 डेजमा मेरो कास पनि आएको थियो। कास आएकै केही दिनमा मैले भिजा फी, इन्सुरेन्स फी तिरिहालेँ। अनि भिजा बायोमेट्रिक डेट तपाईँहरूले बुक गरिदिइहाल्नु भयो। अनि भोलिपल्टै अनि मैले मन्डे बायोमेट्रिक दिएको थिएँ, ट्युसडे वेन्सडे बेलुका मेरो भिजा आइसकेको थियो।
अनि हाम्रो चाहिँ विथ डिपेन्डेन्ट अप्लाई गर्नुभएको थियो, हाम्रो डिपेन्डेन्टको चाहिँ कति दिनमा आयो भिजा?
हजुर हजुर
एडिसनल केही माग्यो? युकेभिआई पढ्ने टेन्सन भइरहेको थियो, अहिले त अब माहौल नै त्यस्तै छ, सबैलाई पढ्ला पढ्ला भन्ने हुन्थ्यो, त्यस्तो केही फेस गर्नु पऱ्यो त हजुरले?
हजुर, म चाहिँ एकदमै स्योर नै थिएँ मलाई युकेभिआई आउँछ भनेर, किनभने अब त्यो इङ्ग्लिस प्रोफिसियन्सी मिट गरेन भन्ने टाइपले आउँछ कि जस्तो फिल भएको थियो। तर लक्किली केही पनि आएन। त्यो एकदमै जर्नी नै यस्तो धेरै फ्लेक्सिबल भयो, युकेभिआई पनि आएन। अनि मेरो चाहिँ डिपेन्डेन्टको एडिसनल डकुमेन्ट्स पनि केही पनि मागेन, उहाँको पनि विदिन विक नै भिजा आइहाल्यो। अनि त्यस्तो एडिसनल पनि केही मागेन। हजुरहरूले जति डकुमेन्ट प्रिपेयर गरेर मलाई दिनुभएको थियो त्यति नै डकुमेन्ट्स लगेर दिएको हो मैले होइन। यहीँबाट मलाई डकुमेन्ट सबै बनाइदिनु भयो। अनि म चाहिँ यहीँ फोटोकपी गरेर यहीँबाटै डकुमेन्ट्स लिएर गएर भोलिपल्ट बायोमेट्रिक गर्ने ठाउँमा दिएको थिएँ भिएफएसमा। सो मलाई एडिसनल डकुमेन्ट चाहिँ केही पनि मागेन।
मागेन।
हजुर, एकदम सजिलो भयो।
जर्नी एकदमै फ्लेक्सिबल भयो, एकदम स्मुथली गयो सबै कुरा।
सुरुमा चाहिँ वर्स्ट नै भयो होइन, त्यो जे होस् मलाई यता डर्बीले पनि नदिएको अनि यता ग्लस्टरसायरले पनि पोर्टल बन्द गरिदिँदाखेरि चाहिँ एकदमै होप नै गइसकेको थियो कि अलमोस्ट अब हुँदैन, मेरो जाँदैन नै भन्ने भएको थियो। तर तपाईँहरूले चाहिँ यति धेरै इजिली मलाई त्यो गरिदिनु भयो कि लाइक एकदमै फलोअप गरेर किन के रिजन भनेर रिसर्च गरेर 3-4 दिन 4-5 दिन त रिसर्च गर्नै लाग्यो होइन।
हजुर।
अनि त्यति बेला म एकदमै वरिड थिएँ, म फोन गरिरहेको हुन्थेँ अनि एटलिस्ट कल पनि उठाइदिनु हुन्थ्यो होइन। म एभ्री टाइम कल गरिरहेको हुन्थेँ, इभन रातिको 11 बजे पनि म कल गर्थेँ है। अनि त्यति बेला चाहिँ तपाईँले धेरै रिसर्च गरिदिनु भयो। अब त्यति बेला तपाईँहरूले त्यही स्टप गरिदिएको भए होइन, मेरो त्यो जर्नी त्यति बेलै खत्तम हुन्थ्यो कि त्यति बेलै सकिन्थ्यो नि त, किनभने पोर्टल बन्द भइसकेको थियो, there is no intake भनेर समथिङ के आएको थियो, अनि we are unable to proceed your application भनेर आइसकेको थियो।
हजुर।
अब त्यति बेला ल भएन भनेर छोडिदिएको भए सायदै अरूले कसैले पनि गर्दैन जस्तो लाग्छ कि मलाई। त्यति धेरै डिप रिसर्च गरेर किन भएन, के रिजनले भएन होइन भनेर रिसर्च गरेर गरिदिनु भयो। इफ त्यहाँनिर अप्सन पनि थियो कि नगरे ल ठिकै छ उसको नभए अरूको हुन्छ टाइपको भएको भए पनि होइन, तर त्यो खालको एउटा जुन तपाईँसँग लाइक स्पेसली सर हजुर होइन, एकदमै त्यो खालको मेच्योरवाला रेस्पोन्सिबिलिटिज जुन मलाई निभाउनु भयो नि, सायद यस्तै कन्सल्टेन्सीमा अरूहरूले पनि यस्तै गरिदिनु भयो, खोजिदिनु भयो स्टुडेन्टहरूको, स्टुडेन्टले मात्रै होइन कि कन्सल्टेन्सीले पनि उनीहरूको रिक्वायरमेन्ट मिट हुँदा हुँदै के रिजनले युनिले दिएन त भनेर खोजिदिनु भयो भने हुँदो रहेछ, असम्भव चाहिँ केही रहन्छ जस्तो फिल भयो कि।
हजुर।
किनभने मेरो चाहिँ अलमोस्ट मेरो बन्दै नै भएको थियो, मलाई त्यो होप नै थिएन होइन। सो म चाहिँ एकदमै थ्याङ्कफुल छु।
हजुर।
त्यो म त अब त्यसलाई कहिले पनि वर्डमा एक्सप्लेन त गर्नै सक्दिनँ कि मैले भन्थेँ मसँग अप्सनै छैन पनि भनेको थिएँ यहाँ आएर होइन।
हजुर।
सो it was के भन्ने अब त्यो मलाई एकदमै भन्न पनि नमिल्ने, वर्डमै पनि एक्सप्लेन गर्न नमिल्ने खालको गुण लगाउनु भएको छ कि।
Thank you so much त्यसको लागि चाहिँ।
हजुर
आत्तिनु एकदम हुन्थ्यो होइन हजुर?
हजुर, म चाहिँ फेरि हजुरहरूले पनि हो मलाई एक लेभलको हुन्छ नि, तिमीले गर्नुपर्छ, तिमीसँग अरू अप्सन छैन भनेर भनी भनी होइन, जे होस् तिमीले गर्नुपर्छ, इन्टरभ्यू दिनुपर्छ, मैले आज गर्छु भोलि गर्छु भन्दा भन्दा भनिरहेको थिएँ। अनि पछि मलाई एकचोटि के फिल भयो भने मैले आफै इन्टरभ्यू नदिइकन हिँडिरहेको थिएँ कि लाइक भोलि दिन्छु पर्सि दिन्छु भनेर एकदमै त्यो डेटहरू हजुर गायब पनि भएको थियो, हुँदैन जस्तो लागेर, किनभने हुन्छ नि अलरेडी मेरो त्यो पोर्टल बन्द भएको भएर ए मैले इन्टरभ्यू दिएँ पनि हुँदैन भन्ने नै मलाई स्योर थियो।
बिचमा गायब हुने।
अनि हजुरहरूले नै फेरि पछि कल गरेर हुन्छ नि तपाईँले दिनुभयो, आज दिनु या भोलि नै दिनु पर्सि नै दिनु भनेर यति धेरै भन्नुभयो नि त, मेरो लागि भन्नुभएको रहेछ ए के मैले नदिएर त्यति बेला यो लेभलको त्यो थट्स पनि आएको थियो कि त्यो टाइपको थट्स मैले अब यसै हुँदैन उसै हुँदैन दिन्न भनेर पनि हिँडेको थिएँ। अनि कल गरेर दिनु, हराउनु भयो नहराउनु, इन्टरभ्यू दिनु हुन्छ भनेर भन्नुभयो होइन। अनि मैले इभन इन्टरभ्यू दिएर निस्केको दिनसम्म पनि तपाईँ पास हुनुहुन्छ भनेर यस्तो मोटिभेट गर्नुभएको थियो कि। अनि त्यो सम्झिँदा त त्यो इन्टरभ्यूको प्रिपेरेसन अनि त्यो मेरो त्यो एप्लिकेसन स्टार्टको त्यो दिन सम्झिँदा चाहिँ एकदम वर्स्ट लाग्छ। अनि पछि आएर अहिले भिजा पाउँदा त ला यस्तो असम्भव पनि सम्भव भएर जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
सबैले अब रिसर्चको त अहिले अब सबैले नै फेस गरिरहेकै प्रब्लम छ, स्पेसली ग्लस्टर साइडको त कतिको इन्टरभ्यू को रिजल्ट आएको छैन, कतिको अनकन्डिसनल आएको छैन होइन।
हजुर हजुर
त त्यसमा चाहिँ हजुरको सबै कुरा त्यो पार्टबाट बाहिर निस्केपछि त सबै स्मुथली नै भयो।
हजुर, रिजल्ट पनि यति छिटो आयो, अनकन्डिसनल पनि आयो, रिजल्ट आयो, त्यस पछाडि कास पनि इस्यु भइहाल्यो।
अनि जे होस्, डकुमेन्ट चाहिँ यस्तो स्मुथली प्रिपेरेसन गरिदिनु भयो। इभन लोन पनि, लोनको लागि पनि हजुरहरूले हामीलाई जे होस् खोजेर होइन, यहाँ गएर गर्नु, यसरी गर्नु भन्नुभयो। सो मलाई चाहिँ कतिजनाले यस्तो हेटिक भयो, लोन यो त्यो डकुमेन्ट्स भन्छन् होइन, मलाई त केही फिल।